नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि तपाईहरुको लागि केही खबरहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको भने त्यो सब्स्क्राइब लेखेको बटनलाई थिचेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। तपाईहरुको सपोर्टले हामीलाई काम गर्ने मोटिभेसन मिल्छ। र अब चाहिँ आजको खबरहरू सुरु गर्न चाहन्छु। पहिलो खबर चाहिँ विक्रम आदि राई, जो चाहिँ गोर्खा सेवा सेनाका एक प्रभारी हुनुहुन्छ, उहाँले चाहिँ विमल गुरुङलाई चाहिँ I am sorry भनेर एउटा भिडियो बनाउनु भएको छ। र उहाँले किन चाहिँ विमल गुरुङलाई I am sorry भन्नुभयो र के साँच्चै उहाँले सरी भनेकै हो त, त्यो जान्नको लागि चाहिँ तपाईहरुले यो भिडियो हेर्नुपर्ने हुन्छ उहाँको। र आउनुहोस्, यो भिडियो तपाईले पनि हेर्नुहोस्।
साह्रो ठुलो भुल भएछ मेरो, साह्रै इमान्दार नेतालाई गाली गरी पठाइहालेछु, ठुलो भुल भएछ। हुनु पनि विमल गुरुङ कहाँ अन्य नेता जस्तो हो त? म पनि दिमाग बिग्रेको मेरो पनि क्या, मेरो दिन बिग्रेको, मैले विमल गुरुङ जस्तो नेतालाई गाली गरी पठाएछु। कहाँ अन्य नेताहरू जस्तो त विमल गुरुङ होइन? सुभाष घिसिङलाई खेदेर आन्दोलनकालमा बेहुला जस्तो तयार भएर आन्दोलन गर्ने नेता जस्तो कहाँ विमल गुरुङ नेता हो त अन्त, होइन? अनि छैटौँ अनुसूची ठिक होइन, जाति टुक्राउने भन्दै, यो राम्रो होइन भन्दै सुभाष घिसिङलाई गाली मात्रै गरेर खुट्टा टेकेको नेता कहाँ हो त विमल गुरुङ? होइन नि विमल गुरुङ। विमल गुरुङ भनेको त पैसा नबाँड्ने, आदर्श बाँड्ने, होइन? झन्डा कहाँ बाँड्ने हो, विचार बाँड्ने नेता हो, होइन र? त्यो अरू जस्तो कहाँ हो त कार्यकर्ताहरूलाई पैसाको लत लगाएर, नसा लगाएर अहिले अनित थापालाई ठिक्क आधार बनाइदिने, अनित थापालाई सुहाउने राजनीतिको धरातल तयार गरिदिने नेता कहाँ हो त विमल गुरुङ? विमल गुरुङ त छुट्टै हो नि, अलग्गै हो नि, ब्रह्म विष्णु जतिकै हो। अनि मेरो मति बिग्रिएर मैले त्यसो भनी पठाएछु क्या हो विमल गुरुङलाई। पोहोर पनि 16% भनेर पहिल्यै भविष्यवाणी गरिसकेको थियो, त्यति बेला बोल्दा पनि मेरो मति बिग्रेको थियो, अहिले पनि मति बिग्रेछ मेरो। कहाँ विमल गुरुङ अन्य जस्तो हो? होइन नि, विमल गुरुङ त्यस्तो होइन नि, मेरै मति बिग्रेको। मदन तामाङ हत्याकाण्ड हुन्छ, नारी मोर्चा र युवा मोर्चाकोहरू मदन तामाङको लास लडिरहेको छ सडकमा, रक्ताम्य भएर लडिरहेको छ। अनि नारी मोर्चा र युवा मोर्चाकोहरू गएर त्यही लडेको शहीदको घरमा गएर प्लेट फुटाउने, ऐना फुटाउने, खिर्की फुटाउने, बजारमा छप छप्ती पोसेर मलामी जात तोहरू भन्दै धम्काउने, होइन? त्यो नारी मोर्चा र युवा मोर्चाहरूको नेता कहाँ हो त विमल गुरुङ? होइन नि, विमल गुरुङ अर्कै हो, एकदम अर्कै स्पेसल हो विमल गुरुङ, एकदमै विशेष हो विमल गुरुङ, साह्रै राम्रो मान्छे हो विमल गुरुङ, होइन त? सैकडौँ जीएलपीमा खटिएको चेलीबेटीहरूको इज्जतको रक्षा गर्ने हो विमल गुरुङ, सैकडौँ युवा दाजुभाइहरूको भविष्य सुनिश्चित गर्ने पो त, उज्यालो बनाइदिने, होइन त? जीएलपीको युवाहरूको भविष्य उज्यालो बनाइदिने व्यक्ति पो त विमल गुरुङ त, है? कहाँ अरू जस्तो विमल गुरुङ? अनि बिचरा विमल गुरुङले कहाँ आइलाको पैसा खायो भनेर मदन तामाङले झुटो आरोप लगाएको नि, मिड डे मिलको पैसाहरू हिनामिना गरेको मदन तामाङ झुटो हो नि, विमल गुरुङ मात्रै साँचो हो। मेरै बुद्धि बिग्रेको, कहाँ मदन तामाङ साँचो, विमल गुरुङ साँचो हो। आइलाको पैसा खाएन, डिजेसीको पैसा खाएन विमल गुरुङले, खाएकै होइन, कहाँ खाएको हो त? त्यो कमानको जमिनहरू कहाँ लुटेको हो त? त्यो सिङमारीतिर बनाएको छ नि के के दुनियाँभरको अफिस, कहाँ त्यो गलत काम गरेको विमलले, विमल गुरुङले होइन। मैले पो चित्त दुखाएछु उसको समर्थकहरूलाई, मेरै मति बिग्रेको। अनि 2017मा सुनिल राईलाई गोली लाग्दाखेरि, सुनिल राईको छातीमा तातो गोली छिर्दाखेरि, उसको लास सडकमा लडिरहेको बेलामा पातले बासमा लुपुक्क भएर लुक्ने मान्छे कहाँ हो त विमल गुरुङ? होइन नि, विमल गुरुङ त सडकमा निक्लेको त्यति बेला। दुई चारवटा सिआरपिएफलाई त थप्पड पनि हान्यो भनेको सुन्दै थिएँ मैले। मेरै गल्ती भएछ, होइन? तल सिप्सुमा त्यस्तो डरलाग्दो विभत्स हत्याकाण्ड भयो, शहीदहरू भए, त्यसको प्रतिवादमा विमल गुरुङ 21 दिन भोक हडताल बसेको नि। त्यो शहीदको परिवारलाई विमल गुरुङले कति हेरेको हेरेको। 17को पहिलो शहीद सुनिल राईको घरमा त लटरम्मै एकदम उसको त नानीहरूको भविष्य सुनिश्चित गरेको होइन। कहाँ विमल गुरुङ लडतरको नेता हो त? मेरै दिमाग खराब भएको, मेरै यो बुद्धि बिग्रेको हो। विमल गुरुङ भनेको त गोर्खाल्यान्ड ल्याएन भने मर्छु भनेर आफूलाई गोली ठोकेर स्टेजमा पुक्लुकै पो गएको त, मेरै मती बिग्रेको, पुक्लुकै गएको आफै गोली ठोकेर 10 मार्चको दिन 2010मा। विमल गुरुङले कहाँ ढाँट्छ अरूले यस्तो हो? सिधा मान्छे हो, इमान्दार मान्छे हो नि त, इमान्दार मान्छे होइन। अस्ति टिस्टामा पैसा कहाँ खाएको छ विमल गुरुङले? खाएको छैन नि पैसा, एक कन्ची पनि खाएको छैन विमल गुरुङले। त्यही भएर त अस्ति बाढ पीडितहरूको टिस्टामा रुँदा कराउँदाखेरि कस्तो डरलाग्दो आवाज उठाइदिनु भयो उहाँले। गएर आगो भएर जानुभएको उहाँ, टाइगर हो जे गरे पनि कस्तो कराउनु भयो आमा, विरोध गरेर त भन्दैछु त। कहाँ लडतरको नेता हो विमल गुरुङ? मेरै किस्मत खराब हो, मेरै एकबारै मुख चल्छ विमल गुरुङको विरुद्धमा है। पोहोर पनि त चिया बगानको मान्छेहरू त्राई त्राई हुँदा छेकमा आमामा सडकमा सानो ओर्लेको हो विमल गुरुङ र विमल गुरुङको पार्टी झन्डासँग यति डरलाग्दो विद्रोह गरेको। विमल गुरुङ एकदमै स्पेसल हो, महान हो, अति महान हो। अनि त्योभन्दा महान चाहिँ विमल गुरुङको अन्धभक्तहरू हो। जान्नु तान्नु केही छैन, मुख छाड्यो फेसबुकमा, मुख छाड्नुमा सबैले मास्टर डिग्री हासिल गरेको छ विमल गुरुङको मान्छेहरूले। तपाईँहरूको चाहिँ राजनीतिमा मास्टरी भनेको चाहिँ नेताको नाक थापेर अर्कालाई गाली गर्ने हो। अनि जहाँसम्म कुरो छ विस्थापितहरूको, 5000 विस्थापित होइन है, विस्थापितहरूसँग फोनमा सम्पर्क गरेर बात मार्थ्यौँ हामी पनि त्यो समयमा। को वास्तवमा विस्थापित, को चाहिँ 5 स्टार विस्थापित हामीलाई थाहा छ। अरे सबैले भनिरहेको कुरो, सबले सुनिरहेको कुरो हो। रै पनि मेरो किस्मत खराब हो, विमल गुरुङलाई मैले भन्नै हुँदैन। कहाँ अरू जस्तो नेता हो विमल गुरुङ? विमल गुरुङ भनेको त उसको समर्थकको लागि त ब्रह्म विष्णु महेशै हो। मैले उनीहरूको आस्थामा चोट पराउनु हुन्थेन। विमल गुरुङको त पार्टी कहाँ हो? त्यो गोजा मोमो त धर्म हो, अब त धर्म हो विमल गुरुङको। त्यो गोजा मोमो भन्ने दार्जिलिङमा पार्टी छैन, धर्म भइसकेको छ। धर्ममै त हुन्छ अन्धभक्त त, कहाँ राजनीतिमा? राजनीति त विचारको कुरो हो होइन, राजनीति त सिद्धान्तको कुरो हो। धर्म भनेको त ढोक गर भाइ, नाक रगड, ढोक गर, लम्पसार हुआ, यही हो। बिच्चामा पनि आँसु आउने, मन दुख्ने, चित्त दुख्ने, आफ्नोलाई केही भन्दै भने। विमल गुरुङको चाहिँ अब गोजा मोमो चाहिँ राजनीतिक दलदेखि प्रमोसन भएर धर्म भइसकेको रहेछ। विमल गुरुङले त मलाई लाग्छ अब उहाँले त यसो बाबा साबा भएर पनि अलिकति केही गर्नु सक्छ कि जस्तो लाग्यो बरु नेता भएर भन्दा चाहिँ, किनभने समर्थकभन्दा धेरै भक्तहरू छ नि त उहाँको चाहिँ। तर उहाँले त अब गोजा मोमोलाई सिधै अब एउटा आश्रम साश्रम बनाएर सुरु गरेको राम्रो जस्तो पो लाग्यो है। बरु हामी पनि यसो डोनेसन गरिदिन्छौँ आश्रम बनाउनुको निम्ति, बरु बाबै भएको राम्रो। अब यो चाहिँ बाबा चाहिँ विमल गुरुङको राजनीतिक चरित्रले गर्दैन, उसको समर्थकहरूको चरित्रले गर्दाखेरि यस्तो भएको। आखिर त भक्ति नै त गर्ने रहेछ हौ, भक्ति नै गर्ने हो, यसो गानै गाउने हो, महिमा मण्डनै गर्ने हो भने भगवानै बनाइहाल नि त, ढुक्कै हुन्छ। ल मेरो कमेन्ट बक्स खुल्ला छ, कति गाली गर्नु छ लड्नु ल। सबैको औकात आफूलाई थाहा छ, आफू आफूलाई थाहा छ को कतिको के हो भनेर। अनि मेरो जातिप्रतिको उत्तरदायित्व जिम्मेवारी मलाई कसैले सिकाउनु पर्दैन। घरको समय, परिवारलाई कमाएर दिने समय कटौती गरेर राजनीतिमा छु है। अनि जहाँ जहाँ जुन जुन दलमा राज्य सरकारले जुठो हाल्छ नि, म त्यो दलमा हुँदिनँ। अनि म दल परिवर्तन गर्ने मान्छे हो, सिद्धान्त परिवर्तन गर्ने मान्छे होइन म है। म चाहिँ घरि टिएमसीको काखमा बस्ने, घरि भाजपाको काखमा बस्ने, घरि सिपिएमको कोखबाट जन्म लिने व्यक्ति होइन है। शुभकामना छ सबैलाई। कमेन्ट बक्स खुल्ला छ, जति गाली गर्दा पनि हुन्छ। म परिवारको सुख, व्यक्तिगत के अरे भौतिक सुखहरूलाई पर सारेर राजनीतिमा आएको हुँ, समाज अनि जातिको चिन्ता गरेर आएको हुँ। मलाई अन्धभक्तहरूले अलिकति पनि फरक पार्छ जस्तो चाहिँ लाग्दैन। ल छिटै जाति हुन सक्नेहरू चाहिँ, अनि त्यही भक्तिमा, यशोगानमा, महिमा मण्डनमा डुब्नेहरूलाई चाहिँ शुभकामना छ। भजनहरू बनाउनु पऱ्यो भने मलाई पनि आउँछ अलिअलि सङ्गीतहरू, म पनि बनाइदिन्छु विमल गुरुङको भजन। ल विमल गुरुङ नेता होइन, विमल बाबाको भजन म बनाइदिन्छु, गाउनु मजाले गिटार तबला बजाएर। ल शुभकामना छ।
ओके, तपाईलाई उहाँले भनेको कुराहरू कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनुहोस्। र अब चाहिँ दोस्रो खबरपट्टि चाहिँ अहिले बगानहरूमा कतै पहिलो पत्ती टिप्ने लहर चलिरहेको छ भने कतै विरोधको आवाज चलिरहेको छ र धेरैजसो बगानहरूमा चाहिँ विरोधै चलिरहेको छ। किन भन्दाखेरि श्रमिकहरूको मागहरू पुरा भएको छैन र मागहरू पुरा नभइन्जेल उहाँहरूले पत्ती नटिप्ने भनेर अगाडि नै भनिसकेको छ। तरै पनि कतिवटा बगानहरूमा भने केही श्रमिकहरू गएर पूजा अर्चना गरेर पत्ती टिप्ने कामहरू पनि भएको हामीले देख्न पाइरहेका छौँ। र यसै सन्दर्भमा चाहिँ अहिले घडी सिङबुली चिया कमानका एक श्रमिक दिदीले चाहिँ केही कुराहरू सेयर गर्नुभएको छ। आउनुहोस्, तपाईँ पनि सुन्नुहोस्।
हाम्रो यो चाहिँ मर्मा मात्र होइन, हाम्रो यो चारवटा डिभिजन छ है। र हामीले जुन हेड अफिस सिङमल्लीमा चाहिँ एउटा नोटिस टाँसिएको थियो डिटिएबाटै होला त्यो नोटिस पनि। र चाहिँ हामीले कुनै काम गर्दिनँ, कमान बन्द गर्छौँ भन्ने हाम्रो कुनै श्रमिककोमा त्यो छैन। हामीले चाहिँ सिर्फ हाम्रो मालिकलाई हाम्रो अस्ति रुएको श्रमिक भवनमा 12वटा मिटिङमा हामी भोकभोकै खटिएर रुएको, यो दोबारा यो सालमा चाहिँ हामी नरुहोस् भनेर मात्र हामीले मालिकलाई हाम्रो 4% र हाम्रो 20%को चाहिँ हामीले यसपालि नै हामी निर्णय गरिहाल्नुपर्छ भनेर चाहिँ हामीले गरेको थियौँ। तर मालिकले चाहिँ हामीलाई हाम्रो आफ्नो आफ्नो डिभिजनमा चाहिँ नोटिस टालिदिनु हुँदैछ। हेर्नुहोस् है, मालिकले आज हामीले मालिकलाई नाफा मुनाफा दिएर मालिक बनाइन्छ। आज मालिकले हरेक श्रमिकलाई रुवाउनु हुँदैछ, मालिकले नोटिस दिएर श्रमिकलाई अत्तालाउनु हुँदैछ। तर हरेक पहाडको श्रमिकहरू चाहिँ नअत्तालिनुहोस्, यो लडाइँ लड्नुलाई अगाडि आउनुहोस्। र चाहिँ यो लडाइँमा मालिकले हल्का फुल्का लिँदैछ भने श्रमिक यसपालि रोडमा उत्रिनु पर्छ भने चाहिँ कुनै पनि श्रमिकलाई नराम्रो त्यस्तो खालको भयो भने चाहिँ यसको जिम्मेवारी मालिक हुनुपर्छ, कुनै हुँदैन, मालिक हुनुपर्छ। यो लडाइँ श्रमिक र मालिकको हो। र चाहिँ मालिकले सुनिराख्नुहोस्, यो म्यासेज चाहिँ मालिक कहाँ पुगेको हुनुपर्छ। मालिकले जति नै गर्नुहोस्, यसपालि श्रमिकले कुनै आफ्नो अधिकारदेखि बाहिरको कुरा मागेको छैन, आफ्नो अधिकार मात्र मागेको छ श्रमिकले। श्रमिकले कुनै पनि तपाईँलाई थोपेको छैन। तर तपाईँले किन यस्तो खालको नोटिसहरू हामीलाई पठाउनु हुँदैछ? हामीले त तपाईँलाई अधिकारदेखि बाहिरको कुनै पनि कुरा मागेको छैनौँ। तर आज हामीलाई हरेक श्रमिकलाई, पहाडको श्रमिकलाई बाध्य नबनाउनुहोस् कि रोडमा उत्रिने खालको। यदि आन्दोलन हुन्छ र कुनै पनि श्रमिकलाई त्यस्तो खालको घटना आयो भने त्यसको जिम्मेदार मालिक हुनुपर्छ है। 4 डिभिजनको मालिकले लिनुपर्छ नि। कानुन हाई तपाईँ त एकदम पैसावाला है, हाई लेभलको मालिक हुनुहुन्छ, तर कानुनलाई हेर्नुहोस्। कानुन भनेको चाहिँ जिरो लेभल र हाई लेभलकोलाई पनि बराबर हुन्छ नि। र चाहिँ कानुन हामी लिगल तरिकाले जानेछौँ, इलिगल तरिकाले गर्नेछौँ न यो काम। यो लडाइँ पनि लिगल तरिकाले गर्नेछौँ, इलिगल तरिकाले गर्नेछौँ न। र चाहिँ हामी आफ्नो अधिकार, तपाईँले जुन हाम्रो 4%मा पनि तपाईँले यो खालको गर्नु हुँदैछ, आज 20%मा हामी भोक भोगाइ हुँदाखेरि तपाईँले हो त्यो बिल्डिङबाट चिया खाँदै हामी श्रमिकलाई रुएको हेर्ने। आज तपाईँलाई मालिकदेखि मालिक मुनाफा दिएर बनाउँदैछु भने किन श्रमिकलाई यस्तो खालको गर्नु हुँदैछ तपाईँले? तपाईँलाई कमानको, तपाईँलाई बत्तीको मात्रै माया, तपाईँलाई श्रमिकको माया लाग्दैन? त्यो नाफादेखि मालिकदेखि मुनाफा बनाउनु त यही श्रमिकहरू हो त। तपाईँलाई श्रमिकको यति पनि माया लाग्दैन? नोटिस टाल्नुहुन्छ तपाईँले? हामी डराउँदैनौँ। हेर्नुहोस् है मालिक भाउ, हामी डराउने छौँ न। तपाईँले जुनसुकै नोटिस टाल्नुहोस् आफ्नो आफ्नो डिभिजनमा गएर, तर हामी डराउँदैनौँ।
यहाँ तपाईँहरूले पत्ती नटिप्ने वर्गका श्रमिकहरू देखिहाल्नुभयो। अनि उता फेरि अर्को ठाउँमा गोपालधारा चिया कमानमा चाहिँ फेरि आज बिहानै पहिलो पत्ती टिप्ने पूजा अर्चना गरेको देखियो। केही श्रमिकहरूको झुन्ड त्यहाँनिर पूजा गरेको देखियो र पूजा गरेर चाहिँ उहाँहरूले श्रमिकहरू मिलेर चाहिँ पत्ती पनि टिप्ने भनेर भनिरहेको छ। र अब यो पत्ती टिप्नु सही हो कि गलत हो भन्ने कुरो चाहिँ तपाईँहरूले कमेन्टमा पनि लेखिदिनुहोस्। किन भन्दाखेरि मागहरू पुरा नभइकन कसैले पत्ती टिपिरहेका छन् भने कसै भने विरोधमा छ। अब यसको आगामी दिनहरूमा के हुँदै जान्छ त्यो हेर्न बाँकी नै छ। र अहिलेलाई भने अब बढ्न चाहन्छु तेस्रो नम्बर खबरमा। तेस्रो नम्बर खबर चाहिँ आज अन्तर्राष्ट्रिय महिला दिवस परेको छ र सम्पूर्ण हाम्रा महिला दिदीबहिनी तथा आमाहरूलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ आजको महिला दिवसको लागि।
र यसै क्रममा चाहिँ हाम्रो जीटीए चिफ अनित थापाले पनि महिला दिवसको सम्पूर्ण महिलाहरूलाई शुभकामना दिएको छ। साथै यस्तै गरेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सले पनि महिला दिवसमा सबै महिला दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गरेका छ। यस्तै गरेर अरू नेतृत्वहरूले पनि धेरै शुभकामना दिएको छ महिला दिदीबहिनीहरूलाई आज महिला दिवसको उपलक्ष्यमा। र यस दिवसको उपलक्ष्यमा के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ एक दिन महिला दिवसमा मात्रै महिलाको सम्मान होइन, तर 365 दिन नै महिलाको सम्मान गर्नुपर्छ। किन भन्दाखेरि महिला भनेको हाम्रो समाजको मेरुदण्ड हो जस्तो लाग्छ। र अब भने एउटा महिला दिवसको केही तपाईहरुलाई इतिहास पनि भन्न चाहन्छौँ। इतिहास चाहिँ के हो भन्दाखेरि महिला दिवस चाहिँ फर्स्ट सुरु भएको चाहिँ न्युयोर्क सिटी युएसएबाट सुरु भएको हो 1908मा। र यो चाहिँ वर्किङ कन्डिसनहरू राम्रो बनाउनको लागि, काम छोटो गराउनको लागि र काम अवधि महिलाहरूले धेरै गर्नुपर्थ्यो त्यसलाई कम गर्नको लागि प्रोटेस्ट भएको थियो। अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ भोटिङ राइट्सको लागि, पहिला पहिलाको जमानामा महिलाहरूलाई भोटिङ राइट्स दिइँदैन थियो र त्यो भोटिङ राइट्स पाउनको लागि पनि पहिलो आवाज चाहिँ 1908मा न्युयोर्क सिटीमा उठेको थियो। अनि त्यसपछि चाहिँ 1909 सालमा एक वर्षपछि चाहिँ फर्स्ट टाइम युएसएमा चाहिँ नेसनल वुमेन्स डे पालना गर्यो 28 फेब्रुअरीको दिन। त्यो चाहिँ कसले गर्यो भन्दाखेरि चाहिँ सोसलिस्ट पार्टी अफ अमेरिकाले। र सोसलिस्ट पार्टी अफ अमेरिकाले चाहिँ 28 फेब्रुअरीमा फर्स्ट नेसनल वुमेन्स डे पालना गरेको थियो। त्यसपछि चाहिँ गर्दा गर्दा बिस्तारो बिस्तारो अरू अरू देशहरूले पनि यो वुमेन्स डे पालना गर्नु थाल्यो र गर्दा गर्दा धेरै देशहरूले मान्नु थालेपछि 1975 सालमा चाहिँ युनाइटेड नेसन्सले अफिसियली रिकग्नाइज गरिदियो कि मार्च 8 तारिक चाहिँ इन्टरनेसनल वुमेन्स डे पालना गरिन्छ भनेर। र अब युनाइटेड नेसन्सले रिकग्नाइज गरिसकेपछि विश्वव्यापी रूपमा पालना गर्ने भयो र त्यस दिनदेखि चाहिँ इन्टरनेसनल वुमेन्स डे चाहिँ एभ्री मार्च 8 तारिकको दिन चाहिँ मनाइने गर्दछ। र फेरि पनि सम्पूर्ण आमा दिदीबहिनीहरूलाई चाहिँ यो वुमेन्स डेको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब भने चौथो खबर। चौथो खबरमा चाहिँ गरिमा एन्टरटेनमेन्टको पदम तामाङले तपाईहरुलाई धेरै हँसाउनु भएको छ र उहाँले हँसाएको एउटा मुभी होस्टेल 3 चाहिँ हिजोबाट नेपालमा प्रदर्शन भइसकेको छ र फर्स्ट डेमा चाहिँ एकदमै राम्रो रेस्पोन्स आएको पब्लिकहरूको हामीले देखिरहेका थियौँ मिडियाहरूमा र धेरै मानिसहरूले चाहिँ पदमको एक्टिङलाई पनि मन पराएको छ र पदमले धेरै हँसाउनु भएको छ पिक्चरमा भनेर भन्नुभएको छ। र यो खुसीको बेलामा चाहिँ पदमले फेरि मिडियाहरूसँग बोल्दै अडियन्सको सामु गएर चाहिँ उहाँले के भन्नुभयो, आउनुहोस् एकचोटि सुनौ।
के भन्नुहुन्छ दर्शक?
दर्शकहरूलाई धेरै धेरै धन्यवाद जो जति आएर सिनेमा हेरिदिनु भयो र जो जतिकोले हेर्नु भएको छैन अनलाइनमा बुकिङ खुल्ला छ, हजुरहरू प्लिज हामीलाई सपोर्ट अनि माया गरिदिनु होला। Thank you so much, you guys. Sakala Bindu.
Okay, अब यता इन्डियापट्टि यो मुभी आएपछि चाहिँ दार्जिलिङ, सिक्किम, कालिम्पोङ, मिरिकतिर लागेपछि, खरसाङतिर लागेपछि तपाईँहरू यो मुभी हेर्नुहुन्छ कि हुँदैन हामीलाई कमेन्टमा लेखिदिनुहोस्। र अब भने पाँचौँ खबर। पाँचौँ खबर चाहिँ के हो भन्दाखेरि मिरिकको ओकाइटी टी स्टेटमा चाहिँ अहिले हिजो अस्ति एउटा बाघ देखा परेको छ र यसको मतलब हाम्रो क्षेत्रमा धेरै वाइल्ड एनिमल्सहरू यो 3-4 महिनाको यता देखा परिरहेको छ र घाइतेहरू पनि बनाइदिएको छ मानिसहरूलाई। यस्तै बेलामा चाहिँ फेरि बाघ देखा परेको छ र हाम्रो क्षेत्रमा चितुवादेखि, बाघदेखि, अर्णभैँसीदेखि, भालुदेखि सबै एनिमल्सहरू रहेछ र हामी मानिसहरू सतर्क बस्नुपर्छ भन्ने पनि हामी यहाँबाट जानकारी दिँदछौँ र तपाईँहरू पनि एकदमै सतर्क बस्नुहोस्। यहाँ ओकाइटी टी स्टेटमा चाहिँ बाघ देखा परेको छ हिजो अस्ति मात्र। र अब 5 नम्बरको खबर पनि सकिसक्यो। अब एउटा बोनस दिन चाहन्छु र त्यो बोनसभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिइहाल्नुहोस्। र अब बोनसको पालो। बोनस न्युज चाहिँ तपाईँहरूले यो भिडियो एकचोटि हेर्नुहोस् त। र यो भिडियोमा तपाईँहरूले के देख्नुहुँदैछ भन्दाखेरि एउटा सेक्युरिटी गार्ड बसिरहेको बेलामा धेरै कुकुरहरूले उसलाई एट्याक गर्छ र यो कुकुरहरूले एट्याक गर्दाखेरि सेक्युरिटी गार्डले कुकुरहरूलाई लट्ठीले हान्न खोज्छ र लट्ठीले हान्न खोज्दाखेरि एउटा कुकुरलाई माया गर्ने मान्छे आएर फेरि सेक्युरिटी गार्डलाई नै हिर्काउँछ। र यो भिडियोमा चाहिँ तपाईँहरूले भन्नुहोस् को गलत छ को सही छ र कमेन्टमा लेखिदिनुहोस्। र अब भने आजको न्युजहरू यति नै थियो। तपाईँहरू स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। फेरि पनि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई महिला दिवसको धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। Thank you so much.